Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, नेपालमा पुनर्निर्माणको चरण अझै पनि जारी नै छ। यो अवस्थामा धेरै सिकाइहरू छन्, धेरै उपलब्धिहरू छन्। नेपालले अन्तर्राष्ट्रिय स्तरसम्म यस्ता म्यासेजहरू पुर्याउनु पर्ने आवश्यकता छ र अन्तर्राष्ट्रिय स्तरका त्यस्ता नवीनतम अनुभवहरूलाई नेपालले पनि सिक्नु जरुरी छ, जसका लागि नेपालको कन्सल्टिङ इन्जिनियरिङ क्षेत्रका व्यक्तिहरूको, प्रोफेसनल व्यक्तिहरूको साझा संस्था स्काफले यो एउटा प्रयत्न गर्दैछ। आगामी मङ्सिर 2 देखि 4 सम्म काठमाडौँमा 3 दिने महत्त्वपूर्ण कार्यक्रम गर्दैछ। यसैको पेरिफेरीमा रहेर आज हामी छलफल गर्न खोजिरहेका छौँ। उत्थानशील पूर्वाधार उज्जवल भविष्यका लागि भन्ने नारासहित 3 दिनसम्म चल्ने उक्त कार्यक्रमको आवश्यकता, औचित्यता र त्यसबाट अपेक्षित उपलब्धिहरू के हुन् त? स्काफले आयोजना गरेको उक्त कार्यक्रमका विषयमा छलफल गर्नका लागि आज हामीसँग दुईजना विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। स्काफका केन्द्रीय अध्यक्ष राजेश थापा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद, नमस्कार।
त्यसै गरी आज हामीसँग स्काफका उपाध्यक्ष एवं सम्मेलनको प्राविधिक समितिका अध्यक्ष टुकलाल अधिकारीज्यू हुनुहुन्छ। यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
नमस्कार।
म आजको छलफल राजेश सरबाट सुरु गरेँ। यो स्काफको विगतदेखिको इतिहास हेर्ने हो भने प्रत्येक 10-10 वर्षमा यस्ता महत्त्वपूर्ण इभेन्टहरू भएको देखिन्छ। जस्तो यहाँहरूले 1998, त्यसै गरी 2009 र अहिले 2019मा गर्दै हुनुहुन्छ। यो संयोग हो या तपाईँहरूको 10-10 वर्ष यो ग्यापमै यसरी गर्नुहुन्छ?
अनि यो त कुनै प्लानिङ थिएन, यो चाहिँ कोइन्सिडेन्टली भनौँ न, संयोजक यो 10-10 वर्षमा हुन गएको छ। पहिला 2009मा गर्दाखेरि पनि हामीले चाहिँ कन्सल्टिङ सर्भिसेसलाई नै कसरी अगाडि लैजाने इन्टरनेसनल साथीहरूसँग मिलेर, अहिले 1998 गर्दाखेरि पनि त्यही सिलसिला नै भनौँ सुरु गरेको थियौँ हामीले। अहिले चाहिँ अलिकति भूकम्प भनौँ न आएपछि 72 सालको भूकम्प जुन हामीले देख्यौँ र अहिलेसम्म हामी चाहिँ जुन भनौँ नि दिगो बलियो उत्थानशील घरहरू जुन या इन्फ्रास्ट्रक्चर पूर्वाधारहरू जुन बनाउनुपर्छ भनेर झन्डै आधा दिनको हाम्रो चाहिँ एउटा वर्कसप हामीले राखेको, आफू आफ्नो भनौँ न साथीहरू बसेर हामी आफै बसेर हामीले चाहिँ यसलाई लैजानुपर्छ भनेर हामीले चाहिँ यो निकालेको चाहिँ यो टाइटल जुन यहाँले भन्नुभयो, एउटा उज्जवल भविष्यको लागि र हाम्रो नयाँ पिँढीले पनि सिकोस्, त्यसकारण हामीले चाहिँ यो इन्टरनेसनल कन्फरेन्स जुन गर्न गइरहेको छु।
यति बेलै यो कार्यक्रमको औचित्यता चाहिँ किन पर्यो?
अनि एउटा के थियो भने हाम्रो 25 वर्ष जुन हामीले जब मनायौँ, आज यो वर्ष चाहिँ 29 हो हाम्रो चाहिँ भनौँ नि, सो 25 वर्षदेखि नै मेरो चाहिँ एउटा उ त्यो थियो, 25 वर्ष हुँदाखेरि नै एउटा के गर्नुपर्छ, हामी चाहिँ धेरै ग्याप पनि भएको छ भनेर। यसपालि हामीले चाहिँ एउटा भनौँ नि कन्फिडेन्स बिल्डअप गरेँ, ल ठिक छ गरौँ। र पछि के भयो भन्दाखेरि अस्ति म दिल्ली जाँदाखेरि पनि हाम्रो फिडिक एस्पेक्ट यही क्षेत्रको जुन रिजनल कन्फरेन्स हुन्छ दिल्लीमा भएको थियो जुलाईमा, त्यति बेला मैले चाहिँ मिटिङमा बस्दाखेरि तिनीहरूसँग अब फिडिक एस्पेक्ट धेरै भयो, नेपालमै हुनुपर्छ भनेर त्यो पनि ताने। सायद 21 कि 22मा हुन्छ त्यो। यो एउटा प्लेटफर्म चाहिँ मेरो लागि, हाम्रो साथीहरूको लागि, हामी सबैको लागि एउटा के छ भने यो त्यसको प्रिपरेसन पनि भयो। त्यो चाहिँ झन्डै 22वटा कन्ट्रीको त्यो रिप्रेजेन्टेसन हुन्छ र इन्टरनेसनलको फिडिक प्रेसिडेन्ट उहाँहरू पनि आउनुहुन्छ त्यसमा। र अब भनौँ भने अहिले स्क्याफ चाहिँ कस्तो छ भन्दाखेरि दुईवटा उ त देखिन्छ कि हजुरको सिनेरियो, यो चाहिँ धेरै पुरानो फर्महरू, यो नयाँ जोसिलो युवा भनौँ नि जस्तै कोलिग्सहरू पनि छन्। सो त्यो चाहिँ एउटा प्लेटफर्म हामीले चाहिँ सायद यो कन्फरेन्सबाट उहाँले पाउन सक्नुहुन्छ र 21 या 22मा जुन हुन्छ इन्टरनेसनल रियल हाम्रो रिजनल कन्फरेन्स, त्यसको लागि पनि एउटा ट्रेनिङ सेसन जस्तै भनौँ या आफैलाई कन्फिडेन्स बिल्डिङ पनि हुनसक्छ।
हुन्छ, म टुकलाल अधिकारीज्यूतर्फ जान चाहेँ। तपाईँहरूले यसको जुन तयारी, सम्मेलनको तयारी गर्दै हुनुहुन्छ, अहिले तयारी के छ, अन्तिम अवस्थामा पुगिसकेका हो?
अहिले करिब करिब अन्तिम अवस्थामा पुगेको अवस्था हो हाम्रो। अब खास गरी यसमा 3 दिनको कार्यक्रममध्ये पहिलो दिनको कार्यक्रम बढी चाहिँ नि अब उद्घाटन समारोह र केही अब कन्फरेन्सभन्दा अगाडिको एउटा विदेशी पाहुनाहरूलाई अब रिसेप्सनको त्यो कार्यक्रम छ र त्यसपछिको 2 दिन करिब करिब पुरै नै अब टेक्निकल सेसनमा डिभोटेड हुन्छ। अब त्यसमा चाहिँ नि हामीले खास गरी अब चारवटा डिफ्रेन्ट विधामा सेसनहरू विभक्त गरेका छौँ। अब त्यसमा जस्तो पहिलो सेसनमा खास गरी यो पूर्वाधार विकासमा नेपालमा अहिले के च्यालेन्जेसहरू छन् र के सम्भावनाहरू छन्, यो बारेमा चाहिँ अब बढी छलफल गर्ने किसिमको कार्यपत्रहरू प्रस्तुत हुनेछन्। अब त्यसको अहिले प्लान गरिएको अनुसार त्यसको अध्यक्षता हाम्रो राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्षज्यूले गर्नुहुनेछ र त्यसको किनोट पेपर भनेको मुख्य भनौँ सबै कुरालाई आधार दिने एउटा चाहिँ किनोट पेपर चाहिँ भारतका एकदम प्रख्यात र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि धेरै किनोट पेपर प्रेजेन्ट गर्नुभएको के के कपिला भन्ने हुनुहुन्छ, जहाँ चाहिँ उहाँ चाहिँ नि फिडिकको पास्ट बोर्ड मेम्बर पनि हुनुहुन्छ र इन्टरनेसनल रोड फेडरेसनको पास्ट बोर्ड मेम्बर पनि हुनुहुन्छ। उहाँको चाहिँ नि किनोट पेपर छ र त्यसमा नेपालमा खास गरी पूर्वाधार क्षेत्रमा चाहिँ अब भौतिक योजना, यातायातको क्षेत्रमा, त्यस्तै अब वाटर रिसोर्सेसको क्षेत्रमा, अर्बन डेभलपमेन्टको क्षेत्रमा र अरू पनि अब हेरिटेज र यसको क्षेत्रमा भएको चाहिँ नि के के कुराहरू चाहिँ नि अब च्यालेन्जेसहरू के के फेस गरिरहेछौँ हामीले कन्सल्टिङको सेक्टरमा, निर्माणको क्षेत्रमा र अरू इन्जिनियरिङ क्षेत्रमा पनि, यो बारेमा चाहिँ डेलिबरेसन यसमा हुनेछ। पहिलो सेसन खास गरी त्यसमा डिभोटेड हुनेछ। त्यसपछि दोस्रो सेसन चाहिँ यसको यो चाहिँ अब अध्यक्षज्यूले अघि भन्नुभए अनुसार हाम्रो उद्देश्य त यो अरू नेपालको आफ्नो फर्महरूको बिचमा त छँदैछ, त्यो किसिमको इन्टरेक्सन र नेटवर्किङ त छँदैछ। त यसले चाहिँ बाहिरको अनुभवहरू लिनको लागि बाहिरको संस्थाहरू, कन्सल्टिङ एन्टिटीहरू र फिडिक र एसपाक जस्तो अन्तर्राष्ट्रिय संस्थाहरू, उहाँहरूसँगको पनि इन्टरेक्सन र नेटवर्किङको कुरा महत्त्वपूर्ण छ।
भनेको नेपालको ग्राउन्ड अहिलेको सिचुएसनलाई ती ती तत्त मुलुकहरूको त्यो अवस्थामा उहाँहरूले कसरी त्यसलाई चाहिँ इन्हान्स गर्नुभयो भन्ने कुरा पनि त्यहाँ सुन्न देख्न पाइन्छ?
हजुर, डेफिनेटली पाइन्छ। र हाम्रो र उहाँहरूको दुइटै कार्यपत्रहरू हरेक सेसनमा नेपाली विज्ञहरूबाट र बाहिरको विज्ञहरूबाट पनि प्रस्तुत हुने कार्यक्रम छ। तेस्रो सेसन चाहिँ खास गरी हाम्रो नवीनतम प्रविधि ज्ञान, यो कुराहरू चाहिँ धेरै महत्त्वपूर्ण छ। अब त्यसैले त्यो पार्टलाई चाहिँ एड्रेस गर्ने र साथसाथै अरू चाहिँ हेरिटेज र अब संरक्षण सम्बन्धी कुराहरूलाई पनि फोकस गरेर अर्को चाहिँ सेसन हामीले राखेका छौँ। त्यसपछि अब यो सबै भइसकेपछि पछिल्लो सेसनमा चाहिँ यो खास गरी अब यो उत्थानशील पूर्वाधारको लागि अब लगानीको सम्भावना के छ र यो कसरी गर्न सकिन्छ भन्ने बारेमा, त्यो बारेमा चाहिँ कार्यपत्रहरू प्रस्तुत हुनेछन्। र यसमा यसको चाहिँ अध्यक्षता नेसनल रिकन्स्ट्रक्सन अथोरिटी को चाहिँ का सिइओ सुशील ज्ञवालीज्यूले गर्नुहुनेछ। र यसमा किनोट पेपर चाहिँ, यसको किनोट पेपर चाहिँ एसियाली विकास ब्याङ्कका पूर्व उपाध्यक्ष बिन्दु लोहनी उहाँकोबाट यो प्रस्तुति हुनेछ। उत्थानशील पूर्वाधारमा चाहिँ कसरी त्यसलाई एड्रेस गर्न सकिने हुन्छ यो बारेमा केन्द्रित हुनेछ। अनि यति भइसकेपछि हाम्रो यसलाई फेरि के हुन्छ भने यो चारवटा टेक्निकल सेसनको यसलाई संक्षेपीकरण, सारांश निकाल्ने चाहिँ एउटा हाम्रो विज्ञ कमिटी बनाएका छौँ, निकालिनेछ। जुन चाहिँ नि डिक्लेरेसन अथवा रिजोल्युसनको रूपमा चाहिँ बाहिर आउने हिसाबले छ।
घोषणापत्रैको रूपमा चाहिँ अधिकारी सर, यी सबै तपाईँका सेसनमा बसिसकेपछि एउटा म एज अ पार्टिसिपेन्टको रूपमा होइन, उसले के पाउँछ, उसले के बुझ्छ?
अब देशमा अहिलेको पूर्वाधार, खास गरी उत्थानशील पूर्वाधारको सम्बन्धमा के इस्युहरू छ, के सम्भावनाहरू छ, यो बारे चाहिँ नि जानकार बनाउँछ। त्यसपछि अब त्यसमा अब नयाँ प्रविधिहरू र यो चिजहरू के ल्याउनु पर्ने रहेछ, बाहिर के रहेछ, यहाँ हामी कहाँ के कमी रहेछ, अथवा हामी कहाँ राम्रो भएको बाहिर जाने सम्भावना पनि छ कि, यो चिज पनि अब पहिल्याउन मद्दत गर्छ। त्यसपछि अर्को चाहिँ नि यो सेक्टरमा हुने चाहिँ नि अब stake holder, national, international, global उसमा चाहिँ नि को रहेछन्, के रहेछन् र अब त्यसको नेटवर्किङ हुनेछ र त्यो भएपछि त्यसले एउटा चाहिँ नि अब भनौँ न फ्र्याटर्निटी बाहिरसम्म एक्सटेन्ड हुने पनि मद्दत हुनेछ। र फाइनली अब यसमा अब लगानी पनि हुन्छ, कार्यान्वयन पनि हुन्छ वा हुँदैन, अब के अवस्था छ यो बारे चाहिँ
म सरसँग फेरि पनि आउँछु, राजेश सरतिर जान चाहेँ। अब भनिन्छ नि, अब हामीसँग धेरै कुराहरू छन् तर त्यो काम गर्ने इन्भाइरोमेन्ट छैन, हाम्रा पोलिसीहरू चाहिँ बाधक छन् भनेर हामी भनिरहँदा अहिले अधिकारी सरले यो कुरा गरिरहँदाखेरि पोलिसीका कुराहरूमा चाहिँ त्यहाँ छलफल हुन्छ कि हुँदैन?
उद्घाटनमै हाम्रो किनोट एड्रेस ओभरअल कन्फरेन्सको लागि एकजना छ, डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री। उहाँ चाहिँ पोलिसी मेकर पनि भएको, अब अफकोर्स एउटा हाम्रो भनौँ भने अहिले पनि भने हाम्रो प्रतिनिधि सभामै हुनुहुन्छ र उहाँको अनुभव, उहाँ पनि यो ब्याकग्राउन्डको भएकोले उहाँले चाहिँ एउटा ओभरअल कन्फरेन्सको लागि किनोट दिनुहुन्छ, जसमा यो सेक्सन्सहरू त्यही हिसाबले जाने भयो। अब के छ भन्दाखेरि यसमा चाहिँ अब पोलिसीको म्याटरमा फेरि कसरी जोड्न सक्छु भन्दाखेरि हाम्रो अर्गनाइजरको हिसाबले पनि एनआरए आउने भयो। पुनर्निर्माण आएपछि भने तपाईँको के हुन्छ भन्दाखेरि त्यो पोलिसी नै छलफल हुन्छ, त्यसमा पोलिसी म्याटर चाहिँ अब गभर्मेन्ट पनि यसको पार्टनर भएकोले मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ पोलिसीमै इफेक्टिभ हुन जान सक्छ।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
यसपालिको
चाडपर्वमा
सिटी एक्सप्रेसको लखपति एक्सप्रेस।
लखपति एक्सप्रेस अन्तर्गत सिटी एक्सप्रेस मनी ट्रान्सफर मार्फत रकम पठाउनुहोस् र एकजना भाग्यशालीले बम्परमा पुरै 10 लाख नगद लगायत प्रत्येक महिना एकजनाले 1 लाख, प्रत्येक हप्ता एकजनाले 10,000 नगदका साथै दैनिक 10 जनाले रु 200 को मोबाइल रिचार्ज जित्नुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
यो सम्मेलन गरिरहँदाखेरि यसबाट तपाईँहरूले राज्यलाई, यसका विभिन्न स्टेक होल्डरहरूलाई दिन खोजेको म्यासेज चाहिँ के हो?
आर्किटेक्ट इन्जिनियरहरूले एउटा इन्टरेक्सन गर्ने मौका पाए, सिक्ने मौका पाए, त्यसपछि अझै आफ्नो चाहिँ सिपलाई बढाउनु पाए। एन्ड रिजल्ट के हो भन्दाखेरि त्यसको उपलब्धि जुन हुन्छ देशले नै पाउने भयो नि। हाम्रो चाहिँ अब 29औँ वर्षमा पुग्यो हामी, 29 वर्षमा हामी सेलिब्रेट गर्न गइरहेछौँ र हरेक वर्ष चाहिँ स्क्याफले चाहिँ अगेन हाम्रै कन्सल्टेन्ट सर्भिसेस र यो इन्डस्ट्रीलाई या यसमा इन्जिनियरिङ सेक्टरमा युवाहरू जुन आएको हुन्छ उहाँहरूलाई इन्करेजमेन्टको लागि हामीले चाहिँ सेलिब्रेसन दुईवटा किसिमको अवार्ड पनि दिन्छौँ हामीले। एउटा चाहिँ हाम्रै आफ्नै परिवारभित्रको कन्सल्टिङ फर्म्सलाई जसले चाहिँ 25 वर्ष लामो समयदेखि काम गरिरहेछन्, देशलाई सपोर्ट गरिरहेछन्, उहाँलाई हामीले रेकगनाइज गर्ने। त्यसै गरी स्टाफहरू जुन चाहिँ 20 वर्षसम्म कुनै कम्पनीमा काम गरिरहेछ, उसले पनि आफ्नो योगदान दिइरहेछ, उहाँलाई पनि रेकगनाइज गर्छ। सँगसँगै अर्को एउटा इम्पोर्टेन्ट अवार्ड के छ भन्दाखेरि तपाईँको यसमा चाहिँ हामीले एउटा हाम्रो पूर्व अध्यक्ष केशव मान अमात्यजीको उहाँको परिवारले पनि एउटा अवार्ड राख्नु भएको छ, जसलाई हामीले Keshav Man Amatya Young Engineers Excellence Award भनेर राखेको छु। त्यो एउटा हुन्छ। प्लस स्क्याफले पनि अब यो आर्किटेक्ट र इन्जिनियर भएको हुनाले हामी चाहिँ SCAF Young Architect Excellence Award पनि छ, हरेक वर्ष हामीले दिन्छु, यस वर्ष पनि हुन्छ। अर्को महत्त्वपूर्ण यहाँ अगेन यो भनौँ नि कोलाबोरेसनको हिसाबले हेर्ने हो भने हामीले दुईवटा एमओयु पनि साइन गर्छ। अस्ति जुलाईमा हामीले चाइनासँग गऱ्यौँ, चाइनाको कन्सल्टिङ सोसाइटीसँग। अब चाहिँ हामी इन्डियासँग र युएसएसँग गर्न गइरहेको छौँ। इन्डियाको कन्सल्टिङ इन्जिनियर्स एसोसिएसन इन्डिया र युएसको चाहिँ American Society of Nepalese Engineers जहाँ चाहिँ अमेरिकामा छन्, उहाँहरू पनि आउनुहुन्छ। त यो चाहिँ हाम्रो त्यो हुन्छ साइनिङ। एन्ड यसले के गर्छ भन्दाखेरि तपाईँ अगेन कोलाबोरेसन, इन्टरेक्सन, जोइन्टली हामी जान सकौँला कतै, हामीले चाहेको खण्डमा उहाँहरू आउनु गर्नु सक्छ र उहाँले खोजेको ठाउँ बेलामा हामी पनि कतै जान सक्छौँ।
म सरसँग आउँछु, टुकलाल अधिकारीज्यू, जस्तो यो इभेन्टमा पार्टिसिपेन्ट्सहरू चाहिँ बाहिर विदेशी हुनुहुन्छ कि हुनुहुन्न?
यसमा निश्चित रूपमा बाहिरको पार्टिसिपेन्टहरू निकै सङ्ख्यामा हुनुहुन्छ, सायद 40को हाराहारीमा हुने अपेक्षा गरिएको छ।
राजेश सर, जस्तो यस्ता खालका सम्मेलनहरू बेला बेलामा हुने पनि गरेका छन्, त्यहाँबाट डिक्लेरेसनहरू पनि हुन्छन्, त्यसको घोषणापत्र सार्वजनिक गर्यो अथवा सम्बन्धित पक्षलाई जिम्मा दियो, त्यसपछि त्यसको फलोअपको कुराहरू चाहिँ भएको पाइँदैन, होइन? यो सम्मेलनले त्यसलाई कतिको ध्यान दिएको छ त्यो पक्षलाई चाहिँ?
गभर्मेन्टको आफ्नो पनि एउटा एन्टिटी छ एनआरए, यो चाहिँ यो रेजिडेन्ट या उत्थानशील जुन त्यो छ पूर्वाधार चाहिँ उहाँहरूलाई पनि इक्वली इम्पोर्टेन्ट भयो भने मलाई जहाँसम्म लाग्छ यसको रेजोल्युसन जुन जोइन्टली हामी अर्गनाइजेसन बसिसकेपछि एज अर्गनाइजेसन डेफिनेटली त्यो रेजोल्युसनलाई हामीले चाहिँ अगाडि नै लग्छु होला जस्तो छ।
तर पुनर्निर्माण प्राधिकरण त अब केही समयपछि डिजल्भ नै हुँदैछ नि, होइन? त्यो भइसकेपछि त्यसको ओन गर्ने, किन हामीले यो पुनर्निर्माणका लागि मात्रै यो सम्मेलन गर्दै छैनौँ, होइन? यो तपाईँको उसमै छ, त्यो नारामै छ बेटर टुमारो भनेर राख्नु भएको छ, होइन?
लङ लास्टिङ।
बेटर फ्युचर भनेर राख्नु भएको छ। अब त्यसका लागि त्यो ओनरसिप लिने चाहिँ निकायको
अहिले हजुर, अहिले जस्तो भनौँ न फर इक्जाम्पल उहाँले थर्ड सेसन जुन भन्नुभयो हेरिटेजमा, हेरिटेज त अहिले तुरुन्तै पनि हुँदैन, त्यो टाइम लाग्छ त्यसलाई। त्यसै गरिकन भनौँ नि हामीले चाहिँ नयाँ नयाँ जहाँ हामीले गरिरहेको छौँ डेभलपमेन्टहरू, यो यसको लेसन जुन हामीले यसबाट सिक्छौँ त्यो चाहिँ डेफिनेटली त्यहाँ चाहिँ भनौँ हाम्रो कन्सल्टिङ सेक्टर, कन्स्ट्रक्सन बिजनेसको व्यक्तिहरूले पनि पक्कै नै त्यो चाहिँ उतो राख्नुहुन्छ होला। प्लस गभर्मेन्टले पनि भनौँ भने यो एनआरए डिजल्भ हुनेमा गभर्मेन्ट चाहिँ त एनआरएको ओनरसिप त लिनै पर्छ नि। सो डेफिनेटली मेबी भनौँ कुनै एउटा मन्त्रालयले लिएर त्यसलाई अगाडि लग्न सक्छ। प्लस हामीले पनि यसलाई फेरि सायद टाइम टाइममा रिपिट गर्छौँ।
त्यहाँ सहभागी हुने पार्टिसिपेन्टहरू, स्टेक होल्डरहरू उनीहरू आफै चाहिँ त्यो प्र्याक्टिसमा पनि जाने भए, एउटा प्रेसर ग्रुप पनि तिनीहरू पनि हुने भयो नि त, होइन? त्यो खालको अवस्थाले पनि केही भोलि बेटर टुमारो हुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ।
डेफिनेटली।
यति महत्त्वपूर्ण मुलुकका लागि नै निकै ठुलो महत्त्व राख्ने यस्तो कार्यक्रम गर्दै हुनुहुन्छ। यसप्रति केही निकाय त सम्बन्धित निकाय एउटा पाटो भयो होइन, तर गभर्मेन्टको चाहिँ रोल कस्तो पाउनु भएको छ, इनिसिएसन अथवा सपोर्ट कस्तो पाउनु भएको छ उहाँहरूको? मैले चाहिँ इकोनोमिक सपोर्टको कुरा गरिराखेको छैन, मोरल सपोर्ट कतिको छ?
हुन त स्क्याफको विभिन्न कार्यक्रमको सिलसिलामा हामीले गभर्मेन्टसँग सहकार्य विभिन्न ठाउँमा गर्न कोसिस गरेका छौँ र उहाँहरूसँग इन्टरेक्सन भएको छ र कतिपय क्षेत्रमा चाहिँ उहाँहरूले सहयोगी भूमिका दिनुभएको पनि छ र संरक्षकत्व दिनुभएको पनि छ। अब भले अब केही केही कुराहरू छन् जहाँ चाहिँ हाम्रो अलिकति रिजर्भेसन पनि छ, हामीले अलिकति अपेक्षा हाम्रो अलि बढी छ गभर्मेन्टबाट, त्यो अपेक्षा मुताबिक चाहिँ हुन सकेका छैन। जस्तो अब खरिद नियमावली यिनीहरूको संशोधनको मामलामा हामीले एउटा अपेक्षा गरेका थियौँ, अब गभर्मेन्टतिरबाट त्यो रिसिप्रोसिटी त्यो किसिमको पाउन नसकेको अवस्था त हो। तर यो त अब भएन भनेर अब त्यसबाट छुट्ने कुरा भएन कि अब फेरि पनि अझै पनि फेरि गभर्मेन्टसँग पनि सहकार्य गरेरै यो कुरामा अलिकति बेटर टुमोरोको लागि चाहिँ हामीले पनि अझ बढी पहल गर्नुपर्छ, अझ बढी खट्नुपर्छ, उहाँहरूसँग अझ बढी कोअर्डिनेट गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। र यसमा हामीले हाम्रो यो वास्तवमा स्क्याफले पहिले अब यो कन्सल्टेन्सी सेक्टरको लागि यसलाई नियमित गर्नको लागि यो कन्सल्टेन्सी सर्भिस डेभलपमेन्ट एक्ट यसको चाहिँ नि सुरुवात एउटा ड्राफ्ट लेभलमा गरेका थियो। त्यसपछि फेरि यो संविधान नबनिसकेको अवस्था, अरू के के अवस्थाले गर्दा त्यो परपर सर्दै गएको थियो। अब र स्थायी सरकार नआएको अवस्था थियो,
कन्सल्टिङ सर्भिसलाई छुट्टै एक्टले गाइड गर्नुपर्छ, यो खरिद नियमावली भनेको चाहिँ यो फरक भयो, यो चाहिँ फरक हो भन्ने हिसाबले एउटा तपाईँहरूले
छुट्टै गर्नुपर्छ भन्ने, हजुर फरक हो, हजुर
हजुर,
हजुर
त्यो धेरै वर्षदेखि उठाइरहनु भएको छ है,
2010 जस्तो भयो पेस
हजुर।
तपाईँहरूले उठाइरहनु भएको छ त्यो।
तर अब अहिले चाहिँ नि अब एड्रेस हुन सक्ने अवस्था चाहिँ आएको जस्तो लाग्छ।
यो सन्दर्भ कतै न कतै त्यो सम्मेलनमा पनि उठ्ला होइन?
राइट च्यानलबाट हामीले त्यसलाई अगाडि बढाउनु पर्ने पनि देखिन्छ। अर्को चाहिँ नि अब गभर्मेन्ट पनि अर्गनाइजर भएको हिसाबले स्वाभाविक रूपमा त्यो लाभ त हुने नै भयो यो सम्मेलनमा चाहिँ। अब त्यसपछि पनि अब अरू सहकार्य गर्नलाई पनि बाटो खुल्छ नै भन्ने लाग्छ।
ठिक छ राजेश सर, यो तपाईँको नेतृत्व भएकै बेलामा स्काफको मलाई लाग्छ महत्त्वपूर्ण इभेन्टहरूमध्ये पर्ने, केही महत्त्वपूर्ण इभेन्टहरूमध्ये पर्ने यो इभेन्ट हुँदैछ तपाईँको नेतृत्वमा। यो सफल असफलको जस अबजस नेतृत्वले लिन्छ अन्तिममा होइन?
डेफिनेटली।
तपाईँले अहिले यो अब ठ्याक्कै अन्तिम तयारी गरेर अब त्यो इभेन्टको प्रतीक्षाको घडी नजिकिँदै गर्दाखेरि कस्तो महसुस गर्नुभएको छ? सफल हुने दिशातर्फ छ नि होइन?
हजुर छ, किनकि एउटा के छ भन्दाखेरि भनौँ भने हाम्रो जुन टिम जुन छ हामीले यसको लागि जुन बनाएको छ र प्लस अहिले मैले देखिरहेको छु त्यो टिमहरू पनि एक्सप्यान्ड हुँदै गइरहेछ। भनेपछि हाम्रो साथीहरू पनि एकदम नै अगाडि आइरहेछ यो सफल पार्नुलाई। मलाई जहाँसम्म लाग्छ सफल नै हुन्छ।
अधिकारी सर, यो कार्यक्रममा सहभागी हुनका लागि रेजिस्ट्रेसन गर्न चाहिँ कहिलेसम्म पाइन्छ?
यसको हामीले दिएको टाइम चाहिँ 18 तारिकसम्म पनि पाइन्छ, जुन दिन सुरु हुने त्यो दिनसम्म पनि ओपन नै छ।
सकिसक्यो?
त्यसको लागि हामीले डेस्क अब 17 तारिक 18 तारिक अब त्यो चाहिँ रेजिस्ट्रेसन डेस्क चाहिँ हामी कन्टिन्यू नै गर्छौँ 19 बिहानसम्म पनि।
19सम्म हुन्छ।
यहाँ दुवैजना धेरै धेरै धन्यवाद आजको यो महत्त्वपूर्ण समयका लागि। दर्शकवृन्द, आज हामीले 29 वर्षदेखि नियमित रूपमा मुलुकको विकासका लागि आर्किटेक्ट इन्जिनियरिङको क्षेत्रमा महत्त्वपूर्ण योगदान गरेको संस्था स्काफले गर्न लागेको यस्तो महत्त्वपूर्ण इभेन्टलाई सफल बनाउनु सबै स्काफको मात्र होइन, सबैको दायित्व हुन आउँछ। यसका लागि यो सफलतासँगै यसले नेपालको विकासमा पार्ने दिगो र सकारात्मक प्रभावले भोलिको समृद्ध मुलुक र सुखी नेपालीको परिकल्पनालाई साकार पार्नेछ भन्ने अपेक्षासहित यो कार्यक्रमको पनि सफलताको कामना गर्दै आजको एपिसोड यति नै। हामी भोलि फेरि नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि स्काफका अध्यक्ष आजका हाम्रा अतिथि राजेश थापा, त्यसै गरी उपाध्यक्ष टुकलाल अधिकारीसँगै म सञ्चालक शिव अधिकारी आज्ञा माग्छु। नमस्कार।